आरआर अनलाइन टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ म आज पनि बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
संघीय सरकारमा आउन लागेको सत्ता समीकरण फेरबदलको असर प्रदेश सरकारमा पर्न थालेको छ। एमाले मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष संयुक्त राजीनामा बुझाएसँगै सोही श्रृङ्खला प्रदेशतिर पनि देखिन थालेको छ। लुम्बिनीमा हिजो राति अबेर एमाले मन्त्रीहरूले माओवादी मुख्यमन्त्री जोगबहादुर महरा समक्ष राजीनामा दिएका छन्। सरकार ढल्ने क्रममा आयोजित रात्रि भोजपछि उनीहरूले राजीनामा बुझाएका हुन्। हिजो बिहानै मुख्यमन्त्री महराले एमाले प्रदेश सरकारबाट समर्थन फिर्ता लैजाने र मन्त्रीहरूले राजीनामा दिने भेउ पाइसकेका थिए। त्यसैले विदाईको नाममा हतार हतार रात्रि भोजको आयोजना गरियो। बाहिर कर्मी भए पनि भोजस्थलमा थरी थरी माछा मासुका पकवान, पुलाउ र सिलप्याक पेय पदार्थको प्रबन्ध गरिएको थियो। भोजमा सहभागी एकजनाले भने सबैले मस्तसँग खायौँ। अन्तिममा एमाले मन्त्रीले राजीनामा बुझाए। एमाले मन्त्रीहरूले राजीनामा बुझाएपछि भर्खरै माओवादीबाट नियुक्त कृष्ण केसी नमुना भन्ने निन्याउरो अनुहारमा देखेकी थिइन्। मन्त्रीमा नियुक्त भएको एक साता पनि नभएकाले पद छाड्नुपर्ने तोडमा पूर्व लडाकु उनी भोजको अन्तिमतिर घुवा घुवा रोइन्। केसीलाई सम्झाउने क्रममा माओवादी मन्त्री तथा नेताहरूले यस्तै हो राजनीति भन्दै मन सम्हाल्न आग्रह गरेका थिए। कोशी प्रदेश प्रमुख परशुराम खापुङले केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2080 खारेज गरेका छन्। 20 असारमा मन्त्री परिषद बैठकले अध्यादेश खारेज गर्नका लागि सिफारिस गरेको थियो। मंगलबार प्रदेश प्रमुख खापुङले अध्यादेश खारेजीको निर्णय गरेका प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। केदार कार्की नेतृत्व सरकारले प्रदेशका पदाधिकारी तथा पूर्व मुख्यमन्त्रीहरूलाई राज्यकोषबाट सुविधा दिने गरी अध्यादेश ल्याएको थियो। गत पुस 26, 2080मा प्रदेशसभाको अधिवेशन अन्त गरेका तत्कालीन मुख्यमन्त्री कार्कीले माघ 6मा अध्यादेश जारी गर्दै प्रदेशसभाका पदाधिकारी तथा सदस्यहरूको सेवा सम्बन्धी ऐन 2075को दफा 2 को ख संशोधन गरी प्रदेशसभाका पदाधिकारीको संख्या थप गरेका थिए। ऐनामा सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्ष दलको नेता, सत्तापक्षको प्रमुख सचेतक, प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतक, प्रतिपक्षी दलको नेता, सत्तापक्ष दलको सचेतक र प्रदेशसभा समितिका सभापतिलाई मात्र प्रदेशसभाको पदाधिकारीमा राखिएको थियो। अध्यादेश मार्फत प्रदेशसभा सदस्य रहेका मुख्यमन्त्री र सरकारमा सहभागी दलका संसदीय दलका नेता र प्रतिपक्षी दलका संसदीय दलका नेतालाई पनि पदाधिकारीको सूचीमा राखिएको थियो। अध्यादेश खारेज भएपछि मुख्यमन्त्री केदार कार्कीले को झ 1 629 नम्बरको गाडी फिर्ता गरेका छन्। अध्यादेश मार्फत प्रदेशसभा प्रदेश जनसङ्घ स्वास्थ्य ऐन 2077लाई संशोधन गर्दै जिसस प्रमुखको अधिकार पनि खोसिएको थियो। ऐनमा प्रदेश मातहतका सरकारी अस्पतालको व्यवस्थापन समितिको अध्यक्ष जिल्ला समन्वय समितिको प्रमुख हुने प्रावधान थियो। अध्यादेशमा अस्पताल व्यवस्थापन समितिको अध्यक्ष प्रदेश सरकारले नियुक्त गर्ने उल्लेख थियो। अध्यादेश खारेज भएपछि ऐनको पुरानै व्यवस्था कायम भएको छ। विज्ञान प्रतिष्ठानको भ्रष्टाचार प्रकरणमा विशेष अदालतले मध्य प्रदेशका पूर्व अर्थमन्त्री विजय कुमार यादवलाई 9 वर्ष 1 महिना जेल सजायको फैसला सुनाएको छ। अदालतले यादवलाई दोषी ठहर गर्दै 2,35,29,386 रुपियाँ असुल गर्न पनि आदेश दिएको छ। यसै प्रकरणमा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानका अध्यक्ष रेवती प्रसाद पन्त, महासचिव नवराज भण्डारी, कोषाध्यक्ष निरज भण्डारी र देवेन्द्र राईलाई जनै 8-8 वर्ष कैद सजाय हुने फैसला सुनाइएको छ। तर लालबन्दी नगरपालिकाका तत्कालीन प्रमुख मानबहादुर खड्का र मधेस सरकारका तत्कालीन सचिव प्रेमकुमार श्रेष्ठलाई भने सफाई दिएको छ। मन्त्री यादव र लालबन्दी नगरपालिकाका प्रमुख मानबहादुर खड्काले कानुन विपरीत झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग साझेदारी गरेर 17,98,33,000 रुपियाँ निकासा गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 असोज 21 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। आयोगले झन्डै 18 करोड रुपियाँको माग दाबी गरेको छ। मध्य प्रदेश सरकारको आर्थिक वर्ष 2076-77को बजेट वक्तव्यमा सर्लाहीको लालबन्दीमा रहेको प्रतिष्ठानसँग मिलेर सर्पको विष सङ्कलन, प्रशोधन र उत्पादन केन्द्र स्थापना गर्ने योजना जनाएको थियो।
चलचित्र बहुप्रतीक्षित आयोगको प्रतिवेदन सरकारले लुकाएको छ। पूर्व न्यायाधीशको नेतृत्वमा गठित आयोगले गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएको 4 महिना पुग्न लागेको छ। तर अहिलेसम्म आयोगको प्रतिवेदन गोप्य राखिएको मात्र छैन, कारवाही गर्न भनिएका व्यक्तिहरूलाई प्रहरीको सीआईबीले धमाधम उन्मुक्ति दिएको छ। स्कुटरको ब्रेक सुमा लुकाएर ल्याइएको 61 किलो र विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको 9.5 किलो सहितको सुन तस्करीको अनुसन्धान गर्न गत असोजमा आयोग गठन गरिएको थियो। चैत 1 मा आयोगको प्रतिवेदन बुझ्दै गृहमन्त्री लामिछानेले सबै दोषीलाई कठोरतापूर्वक कारवाही गर्ने बताएका थिए। तर पूर्ववत सरकारहरूले जस्तै यो सरकारले पनि प्रतिवेदन लुकाएको छ। अझ माओवादी नेताहरूलाई सीआईबीले उन्मुक्ति दिएर पत्रकार सम्मेलन समेत गरिसकेको छ। सुन तस्करीको पहिलो चरणको अनुसन्धानमा सीआईबी सत्ताको दबावमा परेको भन्दै सदनमा निरन्तर विरोध भएपछि सरकारले पूर्व न्यायाधीश डिल्लीराज आचार्यको अध्यक्षतामा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगको प्रतिवेदन आउन साथ पूर्व सभामुख तथा माओवादी नेता कृष्णबहादुर महरालाई पक्राउ पनि गरियो। तर लगत्तै राज्यको पनि करुणा हुन्छ भन्दै गृहमन्त्री लामिछानेले उनलाई छोड्न आदेश दिएका थिए। सुन तस्करीमा महराको संलग्नता नदेखिएको भन्दै सीआईबीले अहिले मुद्दा नचलाउने भएको छ। सुन तस्करीमा पूर्व सभामुख महराका छोरा राहुल, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा जितेन्द्र र दिपेश, पूर्व राष्ट्रपतिका तत्कालीन वैदेशिक मामिला विज्ञका रूपमा रहेका जीवन गुरुङ र सहसचिव झलकराम अधिकारी मुछिएका थिए। उनीहरूलाई उन्मुक्ति दिएको आरोपमा एआइजी किरण बज्राचार्यलाई सरुवा गरेर लामिछानेले श्याम ज्ञवालीलाई सीआईबी प्रमुख बनाएका थिए। तर यो 3.5 महिनामा आरोपित भनिएका माओवादी नेता कार्यकर्तालाई प्रतिवादी नबनाई मुद्दा अगाडि बढाइएको छ। ज्ञवाली नेतृत्वमा सीआईबीले दोस्रो चरणको अनुसन्धान सकिएको बताएको छ। तर सत्ता निकट आरोपीलाई मुद्दा नचल्ने गरी प्रतिवेदन बुझाएको छ। यही प्रतिवेदनका आधारमा असार 17 मा मुद्दा अदालत पुगेको छ, जसमा अहिले नै पक्राउ परी पूर्वपक्ष कारागारमा रहेका बाहेक थप 20 जना पक्राउ र 26 जनालाई फरार सूचीमा राखेर अभियोजन गरिएको छ। तर पूर्व उपराष्ट्रपति र पूर्व उपसभामुख निकटका कसैलाई पनि प्रतिवादी बनाइएको छैन। अघिल्लो सरकारकै पालामा पक्राउ परेका महरा पुत्र राहुल भने काठमाडौँ जिल्ला अदालतको आदेशमा पूर्वपक्षका लागि कारागारमा छन्। 2079 पुस 10 मा दुबईबाट भेपमा लुकाएर ल्याइएको 9.5 किलो सुन छुटाउन महरा बाबु छोराले विमानस्थलका कर्मचारीदेखि तस्करसम्मलाई 256 पटक सम्पर्क गरेको तथ्य गत वर्ष नै खुलेको थियो। जाँचबुझ समितिको प्रतिवेदन आउन साथ महरालाई पक्राउ गर्ने तयारी भएको थियो। यसैबीच भाग्न खोजेको भन्दै प्रहरीले महरालाई कपिलवस्तुको सीमा क्षेत्रबाट पक्राउ गरी काठमाडौँ ल्याएको थियो। तर 5 दिनपछि उनलाई छाड्दै गृहमन्त्री लामिछानेले भनेका थिए, राज्यको पनि करुणा हुन्छ, तर अहिले मुद्दा दायर गर्दा उनको नाम गायब छ। त्यस्तै 2080 साउन 2 मा सिनामङ्गलमा बरामद 61 किलो सुन तस्करीमा मुछिएका पूर्व उपराष्ट्रपति पुनका छोराद्वय दिपेश र जितेन्द्रलाई सीआईबीले दोस्रो चरणको अनुसन्धानको दायरामै ल्याएन। तिब्बती मूलका बेल्जियम नागरिक दावा छिरिङ र चिनिया नागरिक दावाजिन वाङसँग पूर्व उपराष्ट्रपतिका छोराहरू तस्करी धन्दामा संलग्न रहेको तथ्य सार्वजनिक भए पनि उनीहरूमाथि अनुसन्धान नै नगरी उन्मुक्ति दिएको हो। त्यसो त गोर्खा मिडिया नेटवर्कमा बुटवलको सुप्रिम सहकारीबाट गैर कानुनी रूपमा रकम ल्याइएको छ। उक्त सहकारीबाट रकम ल्याउँदा दिपेश सहकारीमा सचिव र कोषाध्यक्ष थिए। लामिछाने गृहमन्त्री र ज्ञवाली सीआईबी प्रमुख हुनु अघि भएको पहिलो चरणको अनुसन्धान त्यसलाई सीआईबीले बयान कागज गराएर पछि अनुसन्धान गर्ने बाटो बाँकी राखेर उन्मुक्ति दिएको थियो। त्यसको पनि विरोध भएको थियो। तर लामिछाने र ज्ञवाली भूमिकामा आएपछि भएको दोस्रो चरणको अनुसन्धानमा दिपेशमाथि सीआईबीले सामान्य सोधपुछ समेत नगरी उन्मुक्ति दिएको छ। अझ चिनिया व्यापारीसँग लिखित कागज गरेर दिपेशका दाजु जितेन्द्रले अवैध सुन भित्र्याएको भिडियो सहितको समाचार सार्वजनिक भएको थियो। पुस 27 मा प्रकाशित भएपछि तर पनि अहिलेसम्म प्रहरी अनुसन्धानमा तानिएका छैनन्। हाल कारागारमा रहेका अभियुक्त दावा छिरिङसँग सरकारका सहसचिव झलकराम अधिकारीले मोबाइलमा सुनको डिल गर्ने आशयसहितको कोण भाषामा गरेको संवाद र म्यासेज आदान प्रदानका तथ्य पनि सार्वजनिक भइसकेका छन्। 61 किलो सुन प्रकरणको पहिलो अनुसन्धानका बेला अधिकारी मुछिएको तथ्य बाहिरिँदा उनी अध्यागमन विभागको महानिर्देशक थिए। दावासँगको च्याट संवाद अनुसन्धानका क्रममा बाहिरिएपछि तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले 2080 लामिछाने प्रतिपक्षमा थिए। त्यस बेला अधिकारीलाई सामान्य सोधपुछ मात्र गरेर छाडिएकोमा उनले चर्को विरोध समेत गरेका थिए। तर गृहमन्त्रीमा लामिछाने र सीआईबी प्रमुखमा ज्ञवाली आएपछि अधिकारीमाथि सामान्य सोधपुछ समेत भएको छैन, बरु अधिकारीलाई चोखियाएर मुद्दा लगिएको छ।
सीबीका प्रवक्ता प्रहरी उपरीक्षक होविन्द्र बोगटीले पनि प्रमाण पुष्टि नभएका कसैलाई पनि प्रतिवादी नबनाइएको दावी गर्दै आएका छन्। पहिलो र दोस्रो चरणको अनुसन्धानबाट जे जति प्रमाण पुष्टि भयो त्यसका आधारमा प्रतिवादी विरुद्ध अदालतमा मुद्दा गएको हो, बोगटीले भने। सीआईबीबाटै हुने अरू खोजबिनमा थप प्रमाण फेला परेका खण्डमा र यससँग सम्बन्धित प्रमाण खुल्ने गरी कतैबाट जाहेरी आएमा अनुसन्धानको विकल्प खुल्लै छ। तथ्य र प्रमाण नखुलेको हकमा कसैलाई प्रतिवादी बनाउन मिल्दैन। असार 17मा दायर मुद्दामा हाल थुनामा रहेका बाहेक चिनिया, भारतीय र नेपाली नागरिक सहित पक्राउ परेका 20 र फरार रहेका 26 जनालाई प्रतिवादी बनाइएको छ। मुद्दामा 2079देखि 80 को साउनसम्म गिरोहले पहिलो चरणको अनुसन्धानमा खुलेको बाहेक थप 3124 अर्ब 84 करोड रुपियाँ बिको माग दावी गरिएको छ।
त्यहाँ देख्न पाइन्न कोही हिँडेको, जथाभावी संसार पन्छे बिडेको। यहाँ झैँ धुलो सुक्न पाइन्न लेस, म फर्केर आएँ त्यसैले स्वदेश। कुहेको सडेको सुनै हुन्न जान त्यहाँ।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए त्यो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।
भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु।